के हो ईशान दोस्त, एक्लै के गर्दैछौ?
के गर्नु आएको होइन कहाँ हो?
कति भयो यहाँको?
के होटलमा काम गरेको भयो नि, त्यस्तो 5-6 साल भइसक्यो।
5-6 साल। Hi everyone, welcome back to my channel. तपाईँहरू मेरो च्यानलमा स्वागत छ। आजको नयाँ भिडियो सुरुवात भइसकेको छ। सो हामी तयारी भएर जान लाग्छौँ। गाइस, हामी होटल जान लागेको। थाहा भयो भने म होटलमा काम गर्छु। मैले होटलमा काम लङ टाइमदेखि गरेको छु, 1 वर्ष भइसक्यो। अग्लो महिनाको 18 तारिक 1 वर्ष भइसक्यो। त्यही भएर अब हामी दसैँ तिहारमा पनि घर गएनौँ होइन, दसैँ तिहारमा पनि यहीँ थियौँ र 1 वर्ष भइसक्यो हामी यता आएको। नेक्स्ट दसैँ तिहारमा जानुपर्छ भन्ने लागिरहेछ। सो होइन, म राजकोटमा आएको काम गर्नलाई, होटल लाइनमा काम गर्छु म राजकोटमा। म यो मेरो साथीभाइ ए गाउँकै हौँ कि हामी दुइटा भनेको। त्यसपछि अब सन्देश गाउँकै हो के लास्ट उडेको छ, हावा लास्ट चलेको छ। अब गाउँकै हो, 1 सालभन्दा माथि भइसक्यो। हामी दुइटा हो के, त्यही भएर हामी होटलकै लाइफ देखाउँछौँ भनेको। जय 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 श्रीराम, जय श्रीराम, जय मातारानी। हाम्रो कलोनीमै इन्टर भइसक्यौँ होटलमा। म तपाईँहरूलाई के भन्नु लाग्यो भने म एउटा होटलमा काम गर्ने मान्छे हो। लङ टाइम भयो, 1 वर्षै भयो। म पहिला डाइनिङमा गर्थेँ। स्टार्टिङमा म घरबाट फर्स्ट टाइम आएको होटल लाइनमा, मलाई थाहै थिएन। कृष्णलाई चाहिँ थाहा थियो, 2-3 वर्षको एक्सपिरियन्स थियो। त्यो सिधा म्यानेजरमा आयो। मलाई त किचनमा एन्ड बाहिर डाइनिङमा भनेको थियो। अब किचनमा पनि हेल्पर हुन्छ नि त, नजानेको बिस्तारै सिक्छ। म बाहिर लागेँ किचनमा, त्यतिखेर मान्छे छँदै थिए। म बाहिर लागेको, बाहिर लागेर बाहिरको काम सिक्यो। त्यसपछि भित्र गएँ, भित्रको काम पनि सिक्यो। अहिले म भित्रै छु, भित्र किचनमा गरिरहेको छु होइन। हाम्रोमा पाउने भनेको फास्टफुड चाइनिज हो, दुइटै सिकिरहेको छु। मेरो जर्नी भनेको यहीँसम्म छ। अब के होइन, यतिकै हो। होटलमा आइसक्यौँ, अब किचनमा जानुपर्छ सिधै। गाइस, किचनमा आएको, हिजो डी क्लिन थियो नि त, डी क्लिनमा सबै भाँडाकुँडीहरू यता फालिदिएको थियौँ। यति धेरै भाँडाकुँडीहरू मिलाउनु पर्छ। हिजो डी क्लिन थियो, आज पुरै सफा गर्नुपर्ने हुन्छ हामीले। यताको सेटअपहरू मिलाउनु पर्ने हुन्छ। खै पेरी पेरी पाउडर जस्तो हुने रहेछ। दामी दामी। हेर्नु त, यो देखाउँछु तपाईँहरूलाई। यो फोहोर यति छ नि, यति फोहोर छ नि, पुरै सफा गर्नुपर्ने हुन्छ हामीले। पुरै के भाँडाकुँडी यताउता मिलाउनु पर्ने हुन्छ। हिजो पुरै डी क्लिन हानेको नि त, ढस्नुपर्छ नि त, आज गर्नुपर्ने हुन्छ। Let's go guys, फटाफट लागिहाल्यो। आजको सब्जीमा मुली आएको छ कि, मुली स्पेसल मुली आएको छ। यता राख्नुपर्छ मुलीलाई। हेर्नु, पातहरू पनि कति प्यारो प्यारो छ, मुली पनि कति प्यारो प्यारो छ उनको, देख्न सक्नुहुन्छ। यो कटिङ गर्नुपर्छ एकछिनपछि। त्यो गाइस, अब खाना खानुपर्छ होइन, खाना खानु पर्यो नि त होइन। गाइस, बेलुकाको खाना हुन लागिसकेको छ, बेलुकाको खाना खानुपर्छ। सन्तोष, मलाई एउटा कुरो भन्नु पर्यो कि होइन, तिमी यहाँ आएको कति भयो अरे?
म यहाँको 1 महिना भयो
1 महिना जम्मा हो। तिमी पहिल्यैदेखि होटल लाइनमा छिरेको कति भयो अरे?
पहिलादेखि।
यता हेर न, यता हेर न, यता।
तिमी चाहिँ अब के क्यामेरामै हेर्नुपर्छ भन्ने छैन नि त।
क्यामेरामा हेर न, क्यामेरामा हेर न। कति भयो, कति भयो यहाँको?
के होटलमा काम गरेको भयो नि, त्यस्तो 5-6 साल भइसक्यो।
5-6 साल। तिमी अहिले कति वर्ष भयो अरे?
म अहिले 24-25 वर्ष पुगिसक्यो।
हँ, भन न।
हो।
24-25 वर्षको।
होइन, 24-25 वर्षको त नभन यार, भन्नाले एउटा मात्र भन, 24 कि 25?
24 अनि 25 कति भयो त नि?
त्यही 24 25 छ, उति भइगयो, 49 भइगयो हो, 24.5। ओइ ओइ गाइस, हाम्रो इशान दोस्त, तिमी लगभग लगभग 20 वर्षको भएको बेला घर छोडेर यता आयौ
अँ त्यस्तै।
हो। आजभोलि अर्को बिहेको मात्र भिडियो हेर्ने यताउता भइरहेछ, तिमी त 24 वर्षको भइसक्यो, बिहे गर्नु पर्यो के,
त्यही त गरौँ भनेको के अब।
गर्नु पर्यो के, बिहे यताउता गर्नु पर्यो। हामी पनि पार्टी सार्टी खान आउँला।
गर्ने हो तर अहिले नगर्ने हो,
अहिले नगर्ने,
अलिक पछि गर्ने हो।
अहिले नगर, अहिले त काम गर, पछि गर्नु। यो मान्छे यार बिहे गर्नु पर्यो, केटाहरूले पार्टी सार्टी खुवाउनु पर्यो, यताउता गर्नु पर्यो, के हो?
गाई के गर्ने होइन, बिहा गरेर के गर्ने हो? Single life best rock.
बिहे गरेर सबलाई थाहा छ के गर्ने भनेर, अरूले के गर्छन् त्यही गर्ने। मुलाको माथिको पातहरू छ, ग्रिन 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 खानु पर्यो नि त। यो आलु, यो मुला। गाइज हामीले भेजिटेबलहरू यस्तरी राख्ने गर्छौँ एउटा बाउलमा। यो काटेको होइन, यो रेड येल्लो अनियन छ, क्याप्सिकम, टमाटर, सब फ्लावर छ, व्यवस्थित गरेर राख्नुपर्छ। गाइज मेरो खाना आइसकेको छ। आजको खाना चाहिँ मैले पकाएको यो हरियो हरियो टाइपको छ, किनकि हरियो साग हो, साग खानुपर्छ। आलु छ, त्यसपछि मुला छ, यो मुलाको पातहरू छ, यही खानुपर्छ होइन। यो राइस मै छ, मै खाने गरिरहेको छु। यो किन झुल्लिन्छ? हाम्रो इशान दोस्त पनि साथमा खाना लगाइसकेको छन्। खाना मैले पनि खानुपर्छ, यता खाना खानु पर्यो, भोक लागिसक्यो होइन। हो, हिजोको दिन फेरि लोड गरी ल्याम तरिकाले काम गर्यो, आज फेरि त्यस्तो काम भएन। गाइज होटल क्लोज गरेर रुम तल आइसकेँ। आज म एक्लै छु। रुममा जाँदाखेरि रुम तल आइसक्यो, अब जानुपर्छ माथि। आज चाहिँ होटलमा त्यस्तै भयो कि चाइनिजको आज अर्डर आएन भनेको, फास्टफुड आयो, यताउता आयो। आज होटल नचल्ने दिन हो नि त भनौँ भने मिलाएर, त्यही भएर आज हिजो चलेको थियो, हिजो त लोड गरी चलेको थियो, आज चलेन नि त, आज हल्का फुल्का त्यही हो। अब भोलि चल्छ होला। गाइज म जान लागिसकेको छु। 8मा दबाउनु पर्छ, लिफ्ट बन्द, जानुपर्छ। राति राति काम गर्न आजभोलि त मजा आउँछ भनेको, पहिला चाहिँ आउँथेन, आजभोलि त मजा आउँछ भनेको यार, कसम भनेको आजभोलि त मजा आउँछ। के हामीले दिनमा सुत्नुपर्छ नि त, रातभरि काम, दिनमा सुताइ, रातभरि काम, डेली रुटिनै त्यही भइसक्यो भनेको। त्यो भएर मजाले यस्तै भइरहेछ, यस्तै हुनु पनि पऱ्यो नि त होइन, हुनु पनि पऱ्यो। र हाम्रो लाइफ दिनभन्दा पनि राति मस्त हुन्छ नि त, मजाले काम गऱ्यो, दिनभरि सुतेछ होइन, मस्त हो भनेको। रुममा आइसकेँ। इशान दोस्त भित्र होला नि, भित्र इशान दोस्त मात्र छन्। आज कृष्ण आएको छैन कि के हो इशान दोस्त, एक्लै के गर्दैछौ?
के गर्न आएको भएन काम।
के काम हुने र? म रुमबाट तल जान लागिसकेँ, किनकि कृष्ण तल आछ, त्यसलाई सँग लिन जानुपर्छ। किन कृष्ण तल छ नि त, कृष्ण तल रोडमा छ, आइज भन्दैछ, बसौँला एकछिन पछि जाउँला भन्दैछ। हेरौँ के के हुन्छ, जानुपर्छ तल पहिला जाउँ होइन।
हामी चाहिँ हेरेको हेरे।
हामी चाहिँ हेरेको हेरे गाइज, यसलाई सँग लिन आएको थिएँ, यो अघिदेखि यहीँ बसिरहेछ। किन बसिरहेछ, किन बसिरहेछ भन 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 भन।
के भाइ के हो कि हिरो भने लड्ने लड्ने भाइ लड्ने
हिरो पनि होइन, लड्ने होस्, लड्नेस् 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 लड्ने।
लड्ने भाइ भाइ बढी भाइ त बढी भाइ भाइ त बढी भाइ
दाइलाई भाइ म यहीँबाट माथि पुर्याइदिनु, माथि टपमा बस्ने गाइज, हामी जानुपर्छ माथि।
भाइ लड्ने भाइ त्यो लड्ने।
नै दाइ तेरा गोडाइ ढोक अठारै ढोक। गाइज माथि जानुपर्छ अब, let's go माथि।
रुममा।
भाइ बस्ने, चल बस भाइ बस।
बस बस त बस।
बस्दिनँ भाइ म।
Bullet bullet guys bullet. Daily life हाम्रो यस्तै बित्छ। होटलमा काम गरिरहेको मान्छेको कस्तो बित्ने हो र, आउने जाने आउने जाने। हामीसँग फेरि 4 बजीबाट राति 2 बजीसम्म मात्रै चालु हुन्छ नि त। अरू 11 बजीबाट राति 2 बजीसम्म 12 बजीसम्म त्यस्तो चालु छैन कि, नत्र अलि हामीलाई दिक्कत हुन्थ्यो, किनकि एक टाइम मात्र चालु छ। एक टाइम गयो फेरि आयो सुत्यो। होटल जाने, खाना खाने, काम गर्ने, त्यसपछि बेलुकाको रातिको डिनर गर्ने, होटलमै आउने रुममा। डेली डेली त्यही भइरहेछ। छुट्टी एउटा छुट्टी यो मन्थको मिलिसक्यो, अब दुईवटा छुट्टी बाँकी छन्। दुईवटा छुट्टी चाहिँ स्पेसल मनाउनु पर्छ र बनाउनु पर्छ होइन। छुट्टी भनेको म सधैँ भन्दैछु, छुट्टी भनेको हामीलाई दसैँ तिहार जस्तो लाग्छ। त्यही भएर गाइस सो भ्लगको व्यवस्था आज यतै गरिदिन्छु। भिडियो राम्रो लाग्यो भने like, comment, share, subscribe guys. Daily vlog आउँछ, न्यू भ्लगको लागि subscribe. Thanks for watching video. Bye bye guys, bye bye.